कल्किजम रिसर्च सेन्टरका संस्थापक जयेश शाहले नेपाललाई विश्वगुरु बनाउन आवश्यक रहेको बताएका छन्। उनले स्वास्थ्य संकट, वातावरण समस्या र आत्महत्याका घटनाहरू रोक्नका लागि आफूहरू क्रियाशील रहेको बताएका हुन्। जयेश शाहका अनुसार एन्टिबायोटिक औषधिको अत्यधिक प्रयोगले धेरै मानिसको ज्यान लिइरहेको बताए। उनले आफूहरू एन्टिबायोटिकको अनियन्त्रित प्रयोगलाई नियन्त्रण गर्न लाखौं मानिसको जीवन संकटमा परिरहेकोले बचाउन आएको बताए। यसैगरी जय शाहले वातावरणीय संकटको गम्भीरताबारे पनि प्रकाश पारे। उनले हिमाली क्षेत्रमा बढ्दो तापमान र जलवायु परिवर्तनका कारण हिउँ पग्लिरहेको बताउँदै मरेको हिमाल बचाउन आफूहरू क्रियाशील रहेको बताएका छन्। अहिले धेरै हिमालहरू हिउँविहीन भएर कालो ढुङ्गा मात्र रहेको बताएका छन्। यदि यस्तै अवस्था रहिरहे 50 लाख नेपालीको जीवन खतरामा पर्ने उनले बताए। यस्तै जय शाहका अनुसार जलवायु परिवर्तनको असर केवल हिमाली क्षेत्रमा सीमित छैन। यसले कृषि प्रणाली, जलस्रोत र समग्र पारिस्थितिक प्रणालीलाई गम्भीर असर पुर्याइरहेको छ। हिमालहरू बाँच्न सके हामी बाँच्न सक्छौँ, हिमाल मरे हाम्रो अस्तित्व नै संकटमा पर्ने उनले बताए। यसैगरी शाहले आत्महत्याका बढ्दो घटनाबारे पनि गहिरो चिन्ता व्यक्त गरे। उनले हरेक वर्ष करिब 7000 नेपालीले आत्महत्या गरिरहेको बताए। उनले भने, हामी त्यो ज्यान बचाउन आएका छौँ। शाहले मानसिक स्वास्थ्यलाई प्राथमिकता दिनुपर्ने र समाजमा सकारात्मक सोचको विकास गर्नुपर्नेमा जोड दिए। कल्किजम रिसर्च सेन्टरले नेपालमा चेतना अभिवृद्धिका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। शाहले स्वास्थ्य, वातावरण र सामाजिक समस्याहरूको समाधानमा वैज्ञानिक सोच र अध्यात्मको संयोजन आवश्यक रहेको बताए। उनले नेपाललाई विश्वगुरु बनाउने महाअभियानमा सबैलाई सहभागी हुन आग्रह गरे। नेपालमा भ्रष्टाचार गहिरोसँग जरा गाडेर बसेको आरोप लगाउँदै कल्किजम रिसर्च सेन्टरका संस्थापक शाहले स्मार्ट करेन्सी अवधारणाले आर्थिक कारोबारलाई पारदर्शी बनाउन सक्ने दावी गरे। उनले स्मार्ट करेन्सी लागू गरियो भने भ्रष्टाचारको कुनै ठाउँ नै नरहने बताए। शाहका अनुसार डिजिटल वित्तीय प्रणालीलाई परिवर्तन गर्दै सबै कारोबार पारदर्शी बनाउन सके आर्थिक अनियमिततामा कमी आउने बताए। उनले प्रविधिलाई सही ढंगले उपयोग गर्न सकेमा भ्रष्टाचार स्वतः अन्त्य हुने बताए। उनले नेपालमा डिजिटल आर्थिक प्रणालीलाई व्यापक रूपमा अपनाउने वातावरण बनाउन सरकार, निजी क्षेत्र र आम नागरिकलाई सक्रिय भूमिका खेल्न आग्रह गरे।